डेनमार्ककै बारेमा चाहिँ जानकारी दिन गइरहेको छु, किनभने म पनि डेनमार्कमै बसिरहेको छु र धेरै साथीहरूले चाहिँ नेपालबाट चाहिँ सोध्नुभयो कि डेनमार्कमा चाहिँ वर्क भिसामा पनि आउन सकिन्छ अरे भनेर। सो त्यही कुराहरूलाई किप इन माइन्ड गरेर चाहिँ मैले ल्याउने नै रहेछ, नेपालबाट अथवा अन्य कुनै पनि देशबाट संसारभरिबाट एप्लाई गरेर आउन सक्नुहुने रहेछ। जसको
नमस्ते, सधैँ जस्तो उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई डेनमार्क वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने धेरैजना साथीहरूले डेनमार्कको बारेमा चाहिँ सोधिराख्नु भएको थियो, त्यहाँको सिजनल वर्क कस्तो छ अथवा वर्क भिजामा जान मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि धेरैजना साथीहरूले चाहिँ सोधिराख्नु भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ अब योभन्दा अगाडि डेनमार्क जानुभएको साथीहरू चाहिँ के कसरी जानुभएको छ, त्यस्तै पछाडि अब नेपालबाट डाइरेक्ट वर्क भिजामा जानको लागि के कस्ता प्रोसेसहरू रहेका छन्, जान मिल्छ कि मिल्दैन भन्ने कुराहरू चाहिँ त्यहाँ अगाडि जानुभएको साथीबाट म तपाईँलाई थोरै जानकारीहरू दिनेछु। र साथै अब यदि तपाईँको मिल्छ, तपाईँको डेनमार्कले पनि वर्क भिजामा लग्छ भने त्यस्तो अवस्थामा तपाईँले कुन कुन जबको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, कसरी तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ तपाईँको डेनमार्क वर्क भिजामा जानको लागि के कस्तो प्रोसेस रहेको छ भन्ने कुराहरू चाहिँ यहाँ म तपाईँलाई थोरै जानकारी दिनेछु। त्यस्तै पछाडि म तपाईँलाई अरू थप जानकारीहरू दिनेछु, तपाईँले भिडियो त्यससँग सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। र त्यही हो, तपाईँको डेनमार्क अथवा जुनसुकै कन्ट्रीको चाहिँ तपाईँ वर्क भिजामा जान चाहनुहुन्छ भने तपाईँले जुनै कन्ट्रीबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। तर मेन कुरो भनेको चाहिँ त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्नुपऱ्यो, छनौट गर्नुपऱ्यो। त्यति भइसकेपछि चाहिँ तपाईँ पनि सजिलोसँग जान सक्नुहुन्छ। र अरू थप कुराहरू बुझ्नको लागि चाहिँ तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ, भिडियो हेर्न सक्नुहुन्छ।
तपाईँहरूलाई चाहिँ म डेनमार्ककै बारेमा चाहिँ जानकारी दिन गइरहेको छु, किनभने म पनि डेनमार्कमै बसिरहेको छु र धेरै साथीहरूले चाहिँ नेपालबाट चाहिँ सोध्नुभयो कि डेनमार्कमा चाहिँ वर्क भिसामा पनि आउन सकिन्छ अरे भनेर। सो त्यही कुराहरूलाई किप इन माइन्ड गरेर चाहिँ मैले यहाँको जुन यही कुराहरूको डिपार्टमेन्ट छ, अफिस छ, यही कुराहरूको ह्यान्डल गर्ने अफिस छ यहाँनिर, त्यहाँनिर कल गरेर चाहिँ मैले यो विषयमा चाहिँ मैले चासो राखेको थिएँ अथवा क्वेसन गरेर चाहिँ मजाले मैले डिटेल्समा बुझेको थिएँ, किनभने मैले तपाईँहरूलाई चाहिँ अनेस्ट एन्सर दिनुपर्ने हुन्छ। मैले आज बिहान कल गरेर चाहिँ बुझेको थिएँ, जुन डिपार्टमेन्टलाई चाहिँ सिरी भन्ने गरिन्छ सर्टकटमा चाहिँ, बट then यसको चाहिँ फुल फर्म चाहिँ Danish Agency for International Recruitment and Integration भन्ने रहेको छ। सो त्यहाँ मैले कल गरेर बुझ्दाखेरि डेनमार्कले चाहिँ वर्क भिसामा चाहिँ मान्छेहरू चाहिँ ल्याउने नै रहेछ, नेपालबाट अथवा अन्य कुनै पनि देशबाट संसारभरिबाट एप्लाई गरेर आउन सक्नुहुने रहेछ। जसको लागि चाहिँ न्यू टु डेनमार्क भन्ने वेबसाइट छ, त्यहाँनिर गएर चाहिँ तपाईँहरूले एप्लाई गरेर आफै अनलाइन एप्लाई गरेर चाहिँ तपाईँहरू डेनमार्क आएर काम गर्न सक्नुहुने रहेछ। बट then तपाईँहरूलाई चाहिँ यहाँको कम्पनीहरू जसले चाहिँ तपाईँहरूलाई वर्क कन्ट्याक्ट दिन्छ त्यो चाहिँ सिरीमा चाहिँ सर्टिफाइड भएको हुनुपर्ने रहेछ। सिरीको बारेमा मैले अगाडि नै भनिसकेँ। सो सिरीले सर्टिफाइड गरेको कम्पनीहरू हुनुपर्ने रहेछ र तिनीहरूले वर्क कन्ट्याक्ट तपाईँहरूलाई दियो भने चाहिँ तपाईँहरू चाहिँ डेनमार्कमा आएर चाहिँ मजाले काम गर्न सक्नुहुने रहेछ। सो
र तपाईँले सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। अब यो पुरा भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँले यो साइटमा भिजिट गरेर यो सम्पूर्ण भिडियोहरू चाहिँ चेक गर्न सक्नुहुन्छ, अरू थप कुराकानीहरू चाहिँ बुझ्न सक्नुहुन्छ। यदि तपाईँसँग चाहिँ कुनै कम्पनीले तपाईँलाई वर्क पर्मिट दिन्छ, कुनै कम्पनीले सिलेक्ट गर्छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले बुझिसक्नु भएको छ। त्यस्तै पछाडि अब यो साइटमा तपाईँ भिजिट गरेर यसको बारेमा सम्पूर्ण कुराहरू चाहिँ बुझ्न चाहनुहुन्छ भने तपाईँले यहाँ भिजिट गर्न सक्नुहुन्छ, रिड गर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। र योभन्दा अगाडि त्यहाँ जानुभएको साथीहरू चाहिँ के कसरी जानुभयो भन्ने कुराहरू तपाईँले त्यहाँ बुझ्न सक्नुहुन्छ, रिड गर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ त्यहाँ रहेको छ। त्यस्तै पछाडि तपाईँले जबहरू एप्लाई गर्ने साइटहरू भनेको चाहिँ यो रहेको छ। र योभन्दा पहिले तपाईँले चाहिँ अब यो गभर्मेन्टको साइटमा गएर सम्पूर्ण कुराहरू चाहिँ बुझ्न चाहनुहुन्छ भने तपाईँले यो साइटमा भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ गभर्मेन्टको साइट रहेको छ डेनमार्कको। त्यस्तै पछाडि यहाँ आइसकेपछि अब तपाईँले कुन कुन प्रोग्राममा एप्लाई गर्न सक्नुहुन्छ, त्यस्तै पछाडि एप्लिकेसन प्रोसेसहरू चाहिँ के कस्तो रहन्छन् भन्ने सबै कुराहरू चाहिँ यो डेनमार्कको गभर्मेन्टको साइटमा लेखेको छ। तपाईँ यो साइटमा भिजिट गरेर आफैले सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। अब यहाँ विभिन्न अप्सनहरू देखाएको छ।
तपाईले चाहिँ यो जुन सुरुमा लेखेको छ you want to apply भनेको ठाउँमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ तपाईले वर्क भिजा अथवा स्टडी भिजा अरू विभिन्न भिजाहरूको बारेमा चाहिँ देख्न सक्नुहुन्छ। एउटा तपाईको यो सर्ट स्टे भिजा हुन्छ, त्यस्तै पछाडि अलिकति मुनि सार्दै जानुभयो भने तपाईले यहाँ वर्कको देख्न सक्नुहुन्छ, स्टडीको देख्न सक्नुहुन्छ र यहाँ तपाईले औपिआरको देख्न सक्नुहुन्छ। औपिआरको बारेमा मैले अगाडि भिडियो बनाएको छ, तपाईले त्यो चेक गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा तपाईले वर्कको लागि एप्लाई गर्न चाहनुहुन्छ भने अब यसको के कस्तो प्रोसेस छन् त भन्ने कुराहरू सबै कुरा चाहिँ यहाँ तपाईँ आफैले रिड गर्न सक्नुहुन्छ। वर्क भिजामा पनि धेरै क्याटेगोरीहरू रहेका छन्। तपाईले अब यो एग्रिकल्चरतिर गर्न चाहनुहुन्छ अथवा यो फास्ट ट्र्याकतिर गर्नुहुन्छ, कुन चाहिँ क्याटेगोरीबाट तपाईले एप्लाई गर्न चाहनुहुन्छ यी सबै कुराहरू चाहिँ यहाँ लेखेको छ। तपाईले अब यो एग्रिकल्चर सम्बन्धी एप्लाई गर्न चाहनुहुन्छ भने पनि यहाँ एउटा प्रोग्राम चाहिँ रहेको छ भनेको छ। यी विभिन्न कुराहरू चाहिँ यहाँ लेखेको छ। तपाईले यो साइटमा भिजिट गरेर एकचोटि सम्पूर्ण कुराहरू चाहिँ डिटेल्समा आफैले रिड गर्न सक्नुहुन्छ र आफैले रिड गरिसकेपछि सबै कुराहरू चाहिँ तपाईले डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यो प्रोग्रामतिर तपाईको जब मिलेको छ भने तपाईले चाहिँ 6000 डेनमार्कको पैसा चाहिँ पे गर्नुपर्छ भनेको छ। त्यस्तै पछाडि अब यहाँ तपाईले कसरी एप्लिकेसन गर्नुहुन्छ, के के प्रोसेसहरू हुन्छ, कुन कुन डकुमेन्ट चाहिन्छ, यी सबै कुराहरू चाहिँ यहाँ लेखेको छ। यो चाहिँ तपाईको काम भनेको यदि कुनै कम्पनीले तपाईलाई सिलेक्ट गर्छ, छनौट गर्छ भने त्यस पछाडिको काम चाहिँ तपाईले यो साइटमा गएर गर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा चाहिँ तपाईले सुरुमा जबहरू खोज्नुपर्ने हुन्छ। अब तपाईले जबहरू चाहिँ कसरी खोज्न सक्नुहुन्छ, कुन साइटबाट जबहरू एप्लाई गर्न सक्नुहुन्छ र कुन कुन जबहरू चाहिँ छन् भन्ने कुराहरू यहाँ म तपाईलाई देखाइदिनेछु। त्यही अनुसार चाहिँ तपाईले पहिले आफ्नो जबमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईसँग वर्क पर्मिट छ, त्यहाँको कम्पनीले तपाईलाई सिलेक्ट गर्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईले यो गभर्मेन्टको साइटमा आएर आफ्नो अनलाइन फर्म भर्नुपर्ने हुन्छ। र जबहरू एप्लाई गर्नको लागि पनि तपाईले यही साइटमा आउनुपर्ने हुन्छ। यो साइटबाट तपाईले अरू थुप्रै जानकारीहरू चाहिँ लिन सक्नुहुन्छ। त्यहाँ कस्तो कस्तो भिजाहरू छन्, योभन्दा अगाडि त्यहाँ नेपालीहरू चाहिँ के कसरी गएका छन् भन्ने कुराहरू सबै तपाईले त्यहाँ डिटेल्समा बुझ्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यहाँ कमाइहरू के कस्तो हुन्छ भन्ने कुराहरू पनि लेखेको छ। र अब तपाईले जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ विभिन्न साइटहरू देख्न सक्नुहुन्छ। ग्लास डोर छ, त्यस्तै पछाडि अरू विभिन्न साइटहरू रहेका छन्। अब तपाईले डेनमार्कको लागि ग्लास डोरबाट पनि जबहरू एप्लाई गर्न सक्नुहुन्छ अथवा अरू कुनै साइटहरूबाट पनि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यहाँ रहेका छन् ती साइटहरू। त्यस्तैको पछाडि तपाईले अब जबहरू एप्लाई गर्नको लागि चाहिँ त्यो विभिन्न साइटहरूमा जानु पर्यो। त्यहाँ चाहिँ कुनै कम्पनीको तपाईको जबहरू निक्लेको छ भने उनीहरूले चाहिँ त्यहाँ जबहरू अपलोड गरेको हुन्छ। अब जस्तै तपाईँले यो ग्लास डोरमा चेक गर्नुभयो डेनमार्कको लागि भने अब यहाँ गइसकेपछि तपाईँले विभिन्न जबहरू देख्न सक्नुहुन्छ। किचन असिस्टेन्टको भनेको छ, त्यस्तैको पछाडि अलिकति मुनि तपाईँको सेल्सको रहेको छ, क्लिनिङको रहेको छ। त्यस्तै पछाडि तपाईँ सार्दै जानुभयो भने अरू विभिन्न जबहरूको यहाँ उपलब्ध छ। तपाईँले वेयर हाउसको देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले अब अरू कुनै जबहरू खोजिराख्नु भएको छ भने यहाँ माथि आएर तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ। कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको तपाईँसँग स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जब चाहिँ यहाँ माथि तपाईँले सर्च गरेर जबहरू खोज्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँले आफ्नो एउटा सिभी बनाउनु पर्यो युरोपासमा, त्यस्तै पछाडि त्यहाँ मागेका कुराहरू तपाईँले राखेर चाहिँ आफ्नो एप्लिकेसन गर्न सक्नुहुन्छ। त्यो पनि म तपाईँलाई यहाँ थोरै देखाइदिनेछु, त्यही अनुसार चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। अब यहाँ मध्येको कुनै एउटा जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो जब सर्च पनि गर्न सक्नुहुन्छ अथवा यहाँ जुन देखाएका जबहरू रहेका छन् तिनै जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने पनि तपाईँले आफ्नो हिसाबले चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। यहाँ आएर तपाईँले सर्च गर्न सक्नुहुन्छ। सर्च गरिसकेपछि चाहिँ कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन चाहिँ जब खोजिराख्नु भएको छ त्यही अनुसार चाहिँ तपाईँले जबमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँको थुप्रै जबहरू उपलब्ध छन्, विभिन्न किसिमका चाहिँ तपाईँको जबहरू उपलब्ध छन्। तपाईँले आफ्नो जबमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्नको लागि तपाईँले यी साइटहरूमा जानु पर्यो। त्यसपछि कुन चाहिँ जब तपाईँले खोजिराख्नु भएको छ त्यो जबमा तपाईँले क्लिक गरेर चाहिँ त्यहाँ मागेका कुराहरू फिलअप गरेर आफ्नो एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। र त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो भने 35 दिनभित्रमा मेल मेसेज तपाईँलाई गर्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एउटा क्लिनरको जबमा मैले क्लिक गरेको छु। त्यस्तै पछाडि अब यहाँ तपाईँ आइसकेपछि आफ्नो नाम, थर, इमेल आइडी, त्यसपछि तपाईँको कन्ट्री, अलिकति मुनि तपाईँको फोन नम्बरहरू राख्नु भनेको छ, यो कुराहरू तपाईँले राखिदिनु पर्यो। त्यस्तै पछाडि नेक्स्ट गरेपछि तपाईँले आफ्नो सिभी अथवा तपाईँसँग भएको वर्क एक्सपिरियन्सहरू चाहिँ अपलोड गर्नु भन्छ, त्यहाँ पनि तपाईँले आफ्नो सिभी अपलोड गरिदिनु पर्यो। त्यति गरिसकेपछि तपाईँले नेक्स्ट गरेर चाहिँ यहाँबाट जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट चाहिँ त्यहाँ भएका सबै जबहरूमा तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र तपाईले यहाँबाट सेन्ड एप्लिकेसन गरिसकेपछि चाहिँ तपाईको एप्लिकेसन सबमिट हुन्छ। यही तरिका हो, एकदम सजिलो छ। तपाईले आफ्नो थोरै समय निकालेर चाहिँ त्यहाँ भएका विभिन्न जबहरूमा ट्राई गर्न सक्नुहुन्छ। र तपाईले अब एउटा दुईटा जबमा एप्लाई गर्दाखेरि सिलेक्ट हुन्छ भन्ने चान्स हुँदैन। तपाईसँग के कस्तो स्किल एक्सपिरियन्स छ त्यही अनुसार चाहिँ तपाईले दुई चारवटा कम्पनीमा दिनमा ट्राई गर्नुपर्ने हुन्छ। त्यति भइसकेपछि अब तपाईको एप्लिकेसन हेरेर तपाईको एक्सपिरियन्सहरू हेरेर त्यहाँको कम्पनीले सिलेक्ट गर्यो भने त्यस्तो अवस्थामा तपाईले अगाडिको प्रोसेस गरेर चाहिँ जान सक्नुहुन्छ। तपाईले यो साइटमा चेक गर्नुभयो भने एकदमै धेरै जबहरू चाहिँ अहिलेको अवस्थामा उपलब्ध छ, तपाईले चेक गर्न सक्नुहुन्छ। र तपाईले आफ्नो एउटा युरोपास सिभी बनाएर चाहिँ यहाँ भएका विभिन्न जबहरूमा ट्राई गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। अब यो सेल्फ एप्लाई अथवा अनलाइन जब एप्लाई गर्दाखेरि तपाईँको कुनै पैसा लागेन, तपाईँले फ्री रूपमा आफ्नो टाइम मिलाएर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यो तपाईँको डेनमार्क, लक्जमबर्ग यी विभिन्न कन्ट्रीहरूको चाहिँ मेन पावर अथवा कन्सल्टेन्सीमा डिमान्डहरू आउँदैन। यसको हामीले एप्लाई गर्ने भनेको तपाईँको अनलाइन हो। यसरी तपाईँले ट्राई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले यो अर्को इन्डिडबाट पनि त्यहाँ भएका जबहरू खोजेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यी चाहिँ एकदमै पपुलर साइटहरू रहेका छन् युरोपको लागि। तपाईँले यो ग्लासडोर, इन्डिड यिनै साइटहरूबाट चाहिँ डेनमार्कको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँ चाहिँ केही कुरामा कन्फ्युज हुनुभयो भने तपाईँले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर मुनि रहेको छ। र साथै यदि तपाईँको चाहिँ 10 क्लासभन्दा मुनि पढाइ छ, त्यसदेखि पछाडि तपाईँ चाहिँ डेनमार्क जान चाहनुहुन्छ भने तपाईँको लागि चाहिँ यो औपेयर भन्ने पनि एउटा प्रोग्राम रहेको छ। त्यसको बारेमा मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु, त्यो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। र साथै अब यो डेनमार्क अथवा अरू जुनसुकै कन्ट्री तपाईँ वर्क भिजामा जान चाहनुहुन्छ भने त्यहाँको लागि चाहिँ तपाईँको वर्क एक्सपिरियन्सहरू राम्रो हुन जरुरी छ, किनभने तिनीहरूले इन्टरभ्यू पनि लिन्छन्। त्यो भएको कारणले अब तपाईँसँग 2 सालभन्दा माथिको वर्क एक्सपिरियन्स छ भने चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र त्यहाँ कतिपय जबहरू चाहिँ तपाईँको स्किल एक्सपिरियन्स कम हुँदा पनि एप्लाई गर्न मिल्ने खालका हुन्छन्। तपाईँले त्यो हेरेर के कस्तो डकुमेन्टहरू मागेको छ, कति वर्क एक्सपिरियन्सहरू खोजेको छ, ती कुराहरू विचार गरेर चाहिँ तपाईँले यो डेनमार्कको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो।